नमस्कार दर्शकहरू, स्वागत छ उत्तरदायित्वमा। उत्तरदायित्वको आजको श्रृङ्खलामा हामी प्राध्यापक कृष्ण खनालसँग छौँ। मुख्यतया नेपालको राजनीतिको समीक्षा हुन सकेको छैन। राजनीति 62-63 को आन्दोलनपछि जसरी अगाडि बढिरहेको छ, यसका सफलता र असफलताका विषयमा विभिन्न कोणबाट बहस भए पनि वास्तवमै राजनीति शास्त्रले यसलाई कस्तो देखिरहेको छ, के हामी सही बाटोमा अगाडि बढिरहेका छौँ त? यी यावत विषय आज केन्द्रबिन्दुमा रहनेछन्। मुख्यतया आगामी संविधान सभाको चुनावका कुरा गरिरहँदाखेरि, त्यसलाई बहिष्कारको निम्ति अडान कसैले राखिरहँदाखेरि र चुनावका निम्ति एउटा वातावरण निर्माणका चरणमा दलहरू लागिरहँदाखेरि यो बहस फलदायी हुनेछ भन्ने हाम्रो अपेक्षा छ। सुरुमा उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद चिरञ्जीवी।
हामी यो दोस्रो भनिएको संविधान सभाको चुनावलाई अगाडि चाहिँ देखिरहेका छौँ। तपाईँ के देख्दै हुनुहुन्छ, यतिखेर नेपालमा राजनीतिक रूपमा के भइरहेको छ?
होइन, तपाईँले यो कार्यक्रमको प्रारम्भमा जुन पृष्ठभूमि बाँध्नुभयो, मलाई त्यसले आकर्षण गरेको छ, उत्तरदायित्वको कुरा। हामी अगाडि बढिरहेका छौँ, तर कति उत्तरदायी भइरहेका छौँ त्यो महत्त्वपूर्ण हुन जस्तो लाग्दछ। दोस्रो कुरा, बाहिरबाट हेर्दाखेरि म पनि अब एउटा चुनावमय वातावरण बन्दैछ भनेर हामी सामान्यतया यो सतहमा यो देखिरहेका छौँ। अब तर सँगसँगै चुनौतीहरू पनि छन्, कति अगाडि बढ्न सक्छ भन्ने कुरामा चुनौतीहरू छन्। तर सायद हामी यस्तो बिन्दुमा गइरहेका छौँ, हामीसँग विकल्प छैन, हाम्रा बाटाहरू सबै बन्द भएर गइरहेका छन्। अब बाटो बन्द भइरहेको अवस्थामा प्रश्नले मात्रै समाधान दिँदैन। त्यसकारण यो अब भनौँ न, एउटा बाटो हामीले निर्धारण गऱ्यौँ, अगाडि चाहिँ नि बढिरहेका छौँ। हामीले बाटो नै छोडेका छौँ, बाटो नै बिगार्यौँ, गल्ती नै भएको छ भनेर म त्यसरी हेर्ने पक्षमा छैन। तर त्यो बाटोको ट्र्याक कस्तो छ, त्यसपछि त्यो कति उत्तरदायीपूर्ण छ र यसले साँच्चै हामीलाई ठाउँमा पुर्याउँछ कि पुर्याउँदैन, गन्तव्यका बारेमा हामी कति प्रष्ट छौँ। आन्दोलनको बेलामा गएको 62-63 को आन्दोलन र शान्ति प्रक्रिया प्रारम्भ हुँदाखेरि हाम्रा गन्तव्यहरू प्रष्ट थिए। एउटा चरणको त्यो चाहिँ नि गन्तव्य हो। त्यतिखेर भनौँ न, अब विद्रोह गरिरहेका माओवादीहरूलाई एउटा शान्ति प्रक्रियामा लिएर आउने, उनीहरूसँग भएको हतियारको व्यवस्थापन, उनीहरूको चाहिँ नि तपाईँको लडाकुहरूको व्यवस्थापन, संविधान सभाको निर्वाचन, यो चाहिँ नि प्रष्ट थियो। त्यसमा हामी पुग्यौँ पनि। तर संविधान सभाको निर्वाचनपछि हाम्रा बाटोहरू चाहिँ नि गन्तव्य प्रष्ट भएन। सबैले एउटा एउटा कुलो बनाउन थाले, सबैले आफ्नो कुलो र आफ्नै बारी आँगनमा सिँचाइ गर्ने खालको बाटोमा जाँदाखेरि त संविधान त त्यो बाटो होइन, त्यो त भोलि कानुनले दिनुपर्ने बाटो हो, संविधानले त मूल बाटै दिने हो। जसले गर्दा त्यो बाटोबाट सबै मानिसहरू आफ्ना घरमा आफ्ना गन्तव्यमा पुग्न सकुन्, पार्टीहरू पुग्न सकुन्, समूहहरू पुग्न सकुन्, नागरिक पुग्न सकुन्। त्यसैले मलाई लाग्दछ, अब ठिक बेठिकको कुरा गर्दाखेरि म बेठिक चाहिँ भन्न सक्दिनँ, तर अत्यन्तै अनियोजित तरिकाबाट, अत्यन्तै हचुवा तरिकाबाट हामी अगाडि बढ्दाखेरि हाम्रा गन्तव्यहरू प्रष्ट नभएका हुन् कि जस्तो लाग्दछ।
जस्तो 62-63 पछि जब संविधान सभाको चुनाव थियो चैत 28 गते, त्यतिखेरसम्म चाहिँ हामी स्पष्ट थियौँ।
त्यतिखेरसम्म स्पष्ट थियो, किनभने त्यतिखेर खासै ठुलो विरोध पनि थिएन गन्तव्यका बारेमा।
सङ्क्रमणकालमा छौँ, यो परिवर्तनलाई संस्थागत गर्न सकिरहेको छैनौँ, अगाडि बढ्ने चाहिँ बाटो छ तर हामीले एकदम तरलता चाहिँ महसुस गर्नुपर्ने अवस्था छ भनेर नेताहरूले बारम्बार अब यतिखेर त मतदाताहरूलाई कन्भिन्स गर्ने प्रयत्न गरिरहनु भएको छ। के हामी सङ्क्रमणको यो अवस्था हो? राजनीति शास्त्रले के भन्छ? राजनीतिक रूपमा हामी कुन अवस्थामा छौँ? के हामी यसलाई एउटा व्यवस्थित गरेर अब विकास चरणतर्फ लाग्ने अवस्थामा छौँ अथवा अझै पनि यो परिवर्तित जुन परिस्थिति छ त्यो तरलै छ, फर्किन सक्ने अवस्थामा छ?
होइन, हाम्रो सङ्क्रमण अहिले सकिँदैन, चुनाव हुने बित्तिकै पनि सङ्क्रमण सकिँदैन। हाम्रो जस्तो अवस्थामा सङ्क्रमणका 2-3 चरणहरू हुँदो रहेछन्। भनौँ न, 62-63 को आन्दोलनपछिको सङ्क्रमणको चरणलाई भन्दा मैले अघि भनेको जहाँ चाहिँ नि हाम्रो बिचमा खासै ठुलो मतभेद थिएन, शान्ति प्रक्रिया र संविधान सभा त्यो एउटा चरण हो सङ्क्रमणको, होइन।
चुनावसम्म
अझ भन्नुहुन्छ भनेदेखि त हेर्नु, 62-63 को आन्दोलनपछि हामीले पहिलो कहाँ प्रवेश गऱ्यौँ?
पुनर्स्थापित प्रतिनिधि सभाबाट बाटो हिँड्यौँ। त्यसपछि हामी अन्तरिम संविधान हुँदै अन्तरिम संसद, संविधान सभामा आयौँ। यी पनि सबै चरण त्यो सङ्क्रमणका विभिन्न चरणहरू हुन्। तर यो चरण कहाँनिर गएर एउटा सकिन्छ त केही हदसम्म भन्दाखेरि जब हामी संविधान बनाउँछौँ। 7 सालदेखि हामी सङ्क्रमणकै यात्रामा छौँ त, होइन? अब सङ्क्रमण हाम्रो कस्तो भएको छ भन्दाखेरि मैले यो बारम्बार भन्ने गरेको छु, कति उपयुक्त उखान हुन सक्दछ। हामी भ्याक्तोको उदाहरण दिन्छौँ, जति उफ्रे पनि कान्लामुनिको कान्लामुनि नै भनेर, त्यो हामीले कान्लै पार गर्न सकेका छैनौँ। नेपालमा दुई धारको सैद्धान्तिक द्वन्द्व छ, एकातिर एउटा लोकतान्त्रिक विश्वव्यापी रूपमा स्वीकृत लोकतान्त्रिक मान्यताभित्र, होइन, अर्कोतिर कम्युनिस्ट धार पनि छ। अब वामपन्थी धार, वामपन्थी होइन कम्युनिस्ट धारै हो त्यो, होइन, मार्क्स लेनिन माओको बाटो पछ्याउँदै आएको कम्युनिस्ट आन्दोलनको धार।
वामपन्थीहरू
अनि त्यो घरिघरि यो बाटो ठिक छ भन्छ, यो ठिक छैन भन्छ, द्वन्द्व त्यही बाटोमा छ नि त अहिलेसम्म पनि तपाईँको हो कि होइन त? यत्रो ठुलो परिवर्तन, यत्रो ठुलो पछि संसदको स पनि उच्चारण गर्न नहुने, एक थरीलाई त्यो छोड्नै नहुने भनेपछि त हामी कहाँ रहेछौँ? 7 सालको बेलामा त्यतिखेर कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन भर्खर प्रारम्भ भएको थियो, तर त्यो सिद्धान्त कम्युनिस्ट आन्दोलनको सैद्धान्तिक धारको चुरोमा त थियो नि त त्यो। अब माओवादीले सुरु गरेको सशस्त्र विद्रोहले मलाई लाग्दछ नेपालको राजनीतिको अध्ययन गर्ने सन्दर्भमा एउटा बाँकी थियो अभ्यास, यो एकैपटक सशस्त्र विद्रोहबाट सत्ता कब्जा गर्ने कम्युनिस्ट आन्दोलनको त्यो चाहिँ अब टुङ्गियो कि भन्ने लागेको थियो, होइन? अब अहिले फेरि अहिले पछिल्लो उसमा आउँदाखेरि त्यो बाटो अझै बाँकी भयो कि, जस्तो नेकपा एकीकृत नेकपा माओवादी फुट्यो, नेकपा माओवादीले बोकेको धारको एउटा चाहिँ पक्ष त्यही हो कि जस्तो भनेपछि त टुङ्गेको रहेनछ नि त, यो टुङ्गिँदैन हतपति होइन। यस्तो खालको सैद्धान्तिक द्वन्द्वहरू, सैद्धान्तिक बहसहरू चलिरहन्छ, तर समग्र मानिसहरू, आम मानिसहरूको सहमति बोकेर एउटा हिँड्ने एउटा प्रणालीगत अभ्यास सुरु हुन सक्यो, प्रणालीमा हामी प्रवेश गर्न सक्यो भनेदेखि सङ्क्रमण सक्यो भन्न सक्दछ।
जस्तो 62-63को आन्दोलनको एउटा महत्त्वपूर्ण उपलब्धि भनेको सङ्घीयता, गणतन्त्र, होइन, यो अब अहिले सङ्क्रमण भन्दाखेरि चाहिँ एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा जाँदै गर्दाखेरि अब हामी यसबाट फर्किनुपर्ने या त्यो ठाउँमा छौँ या छैनौँ, यो सङ्क्रमणको चरणबाट हामी
मलाई म चाहिँ लाग्दैन चिरञ्जीवी, त्यो होइन। यसमा थुप्रै नेपालमा कस्तो छ भने हामी अत्यन्तै यति छिटो हामी
रिजल्ट
एउटा उसमा निकाल्छौँ, एउटा टुङ्गो अबबाट यही हो भन्ने निकाल्न थाल्छौँ कि जस्तो अब केही मानिसलाई हुन थालेको छ अहिले। जस्तो भनौँ न, जब एकीकृत माओवादी फुट्यो, नेकपा माओवादी आयो, अब फेरि चाहिँ नि सशस्त्र द्वन्द्व सुरु हो कि, फेरि त्यो हिजोको 10 वर्षको चाहिँ नि इतिहास दोहोरिने हो कि भन्ने, होइन। त्यसपछि दोस्रो अब अहिले चुनाव हुँदैछ, बहिष्कार उहाँहरू चुनाव भाग नलिने भन्ने कुरा छ, उहाँहरू भाग अहिलेसम्म नलिने अवस्था निर्माण भएको छ। उहाँहरूले भाग नलिँदाखेरि फेरि हामी हिजोकै 10 वर्षको इतिहास दोहोऱ्याउँछौँ कि भन्ने एउटा आशंका छ हामीसँग। अब त्यो कहाँनिर कसले कसरी काम गर्नुपर्ने हो भन्ने कुरा हेर्नुहोस्। राजनीति भने त सकेसम्म आफ्नो अभिष्ट पुरा नहुन्जेलसम्म एकले अर्कोलाई अल्मल्याउने पनि खेल हुन्छ। मैले खोजेको कुरा प्राप्त नगरुन्जेलसम्म तपाईँलाई मैले अल्मल्याउनु खोजिरहन सक्छु। तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँले खोजेको कुरा प्राप्त भइरहेको छ भन्ने मै प्राप्त भएको छैन भन्ने मैले तपाईँलाई अल्मल्याउन खोज्छु। तर मुलुकको राजनीतिक गन्तव्य अल्मलिनु हुँदैन भन्ने मेरो आफ्नो मान्यता हो। अल्मल्याउन खोज्ने सबै कुराहरू हुन्छ, आफ्नो अभिष्ट पुरा नहुन्जेलसम्म सबै गरिन्छ।
यो
तर त्यो सब गति जुन राजनीतिको, आज राजनीतिको गति अल्मलिएको छ।
दुईटा जुन व्यवस्था भनौँ न, एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा हामी गयौँ नि, राजनीतिक प्रणाली भनौँ होइन, त्यो अलिकति त्यो हिजो राजा सहितको एउटा चाहिँ व्यवस्थाबाट अब हामी चाहिँ सङ्घीयतासम्मको यात्राको लागि हामी तयार भएर त्यो जाँदैछौँ त्यतातिर। मेरो प्रश्न चाहिँ त्यहाँबाट हामी फर्किने अवस्था छ वा छैन
अब एकदमै भविष्यवाणी गरेर ठोकेर भन्ने कुरा आउँदैन। तर नेपालको हामी जुन बाटोबाट हिँडेर यात्रा गरिरहेका छौँ, फर्किने ठाउँहरू मैले देखिरहेको छैन।
भनेको हामी जुन बाटोमा पुगिसक्यौँ
अलमल हुन सक्दछ तर फर्किने ठाउँ जस्तो भनौँ, तपाईँले भनेको दुई तिनवटा कुराहरू, मुलुकमा गणतन्त्र, गणतन्त्रबाट अब फर्किन्छ नेपाल भन्ने मलाई लाग्दैन। कहिलेकाहीँ इतिहासका आजभन्दा 400 वर्ष अगाडिका इतिहास, बेलायतको इतिहास देखाएर कसरी त्यो तर्क गर्छ भने तर्कका लागि आफ्नो ठाउँमा होला। जस्तो भनिन्छ नि 12 वर्षपछि बेलायतमा गणतन्त्र राजतन्त्र फर्क्यो, होइन? यो त तपाईँको 17औं शताब्दीको कुरा हो। अब आजको विश्व त्यो छैन।
त्यो अब सम्भव छैन।
पछिल्लो प्रयत्न तपाईँ हेर्न सक्नुहुन्छ, पछिल्लो प्रयत्न अफगानिस्तानमा हुन खोज्यो। अफगानिस्तानमा फेरि राजालाई चाहिँ पुनर्स्थापना गर्ने हो कि भन्ने पनि चल्यो, तर त्यो भएन। एक त राजा आफै पनि त्यतिखेरका राजा अनिच्छुक भएन, अब यो बाटो हिँड्न पनि जरुरी छैन भन्ने आफै पनि अनिच्छुक भए। भनेपछि त गति, समयको गति अनुसारको हुन्छ। मलाई लाग्दछ यो सिद्धिएको, यो च्याप्टर क्लोज भयो, तर बहस चलिरहन सक्दछ।
अब बहस त त्यही आन्दोलन गणतन्त्र ल्याउँछु भन्ने कि दिइरहेको छैन होइन बाटो त।
हो, उनीहरूले नै त्यो बोल्ने बाटो अथवा यो सोच्नका लागि एउटा बाटो दिइरहेछन्।
अब होइन, त्यसकारण पहिला कुरा के हो भने नेपालमा कुन चाहिँ नि संस्था, कुन चाहिँ नि व्यक्ति राष्ट्रवादी, कुन चाहिँ नि होइन भनेर यो जुन हामी गलत विश्लेषण गर्दैछौँ यो नै गलत हो। हामी तपाईँ र म उत्तिकै राष्ट्रवादी हो होइन।
एकले अर्कालाई सिद्ध्याउने खालको, आफैलाई कमजोर बाहिर प्रस्तुत गर्ने देखाउने खालको त्यो भइराखेको छ।
त्यसकारण त्यसैले के देखिन्छ भन्दाखेरि नेपालको राजनीतिमा आफूलाई अनुकूल पर्दाखेरि जसलाई पनि च्याप दिने, जसलाई पनि चाहिँ नि तपाईँको त्यो राष्ट्रवादीको बिल्ला यति सजिलो बिल्ला छ कि उडाइदिए भइहाल्छ राष्ट्रवादी अराष्ट्रवादी। अब त्यो हुँदाखेरि अब कहिले कहिले काहीँ इतिहासका ऊहरू पञ्चायतको लिगेसी अझै पनि बाँकी छ होइन।
तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा तपाईँले के भन्नुभयो भनेदेखि राजनीतिमा चाहिँ आफूलाई चाह्यो भने उसले त्यसलाई चाहिँ ढिला गरिदिन्छ यो प्रोसेसलाई नै, या एउटा चाहिँ लम्ब्याएर लान्छ अथवा चाँडो गर्न दिँदैन। यति
होइन, यो त तपाईँको सत्ताको खेल हो हेर्नुहोस् होइन। राजनीति जतिसुकै आदर्शका कुरा गरे पनि सत्ताको खेल, पार्टीहरू, व्यक्ति सत्ताको कति निकट हुन्छन्, उसले निकटता महसुस गर्यो भने ऊ चाहिँ तपाईँको सन्तुलित हुन थाल्छ होइन। उसले टाढा देख्छ भने ऊ बढी उग्र हुन्छ। तपाईँ किन अन्त जानुपर्छ भने हाम्रै यहीँको हेर्नु, गएको 10-20 वर्षको इतिहास हेर्नुहोस्। 36 सालमा जनमत सङ्ग्रहको घोषणा हुँदाखेरि तत्कालीन मालेले यो निर्दल र बहुदलमा केही भिन्नता छैन हाम्रा लागि, एकैपल्ट हाम्रो आन्दोलन हाम्रो लक्ष्यमा पुग्ने हो भनेर बहिष्कार गर्यो। तर त्यसको केही वर्षपछि उसले हेऱ्यो, त्यो जब त्यो सुधारेको पञ्चायत हो नि त्यतिखेरको केही खुलापनहरू आयो, त्यसमा टेस्ट गर्यो, उसले परीक्षा गर्यो। कतिपय तपाईँको जनपक्षका रूपमा चाहिँ उम्मेदवारहरू उठे, अनि ए सत्ता त नजिक रहेछ त, हो सत्ता नजिक देखेपछि होइन गल्ती भएछ बहुदलमा त्यो बहिष्कार, बहुदल त चाहिन्छ त्यो भनिसकेपछि अनि तपाईँको 46 सालको आन्दोलनमा वाम मोर्चा र काङ्ग्रेसको एउटा सहयात्राको प्रारम्भ भयो।
नजिक रहेछ सर,
त्यही कुरा माओवादीलाई लागू हुन्छ। माओवादीले तपाईँको सम्झनुहोस्, यदि चाहिँ नि 48 सालको चुनावमा तत्कालीन जनमोर्चाले 25, 30, 50 लिएर आए के हुन्थ्यो होला?
ऊ जाँदैन थियो पक्कै पनि।
राजनीति अर्कै बाटो हुन्थ्यो। त्यसकारण राजनीतिको एउटा अत्यन्त सहज पक्ष के हो भन्दाखेरि दलहरूले पहिला आफ्नो चाहिँ नि तपाईँको सत्तासँग निकटता कति छ, त्यो दूरी कति छ, दूरी नाप्छन्। हेर्नुहोस्, दूरी नजिक भएदेखि उनका भूमिका फरक हुन्छ, दूरी टाढा भयो भने अब अर्को किसिमको भूमिका हुन्छ।
एउटा कुरा चाहिँ पक्का के हो भने यो सारा चाहिँ सबै यो राजनीतिक चाहिँ जुन कामहरू भइरहेका छन्, क्रियाकलापहरू भइरहेका छन्, त्यो सत्ताका लागि हो।
तर यस्तो एउटा होइन, यस्तो हो, तर यो त फेरि राजनीतिको सर्वमान्य गति हो होइन।
त्यसमार्फत आफ्ना विचारहरू लागू गराउने या अरू जे भने पनि होइन, त्यसमा अन्यथा मान्नुपर्ने कुरै छैन, स्वाभाविक हो।
नेपाल अब अन्यथा होइन, यो स्वाभाविक गति हो, नेपाल संसारभरिको यही गति हो होइन। यसबाट हामी कहाँ चाहिँ अपवाद के नमिल्दो कुरा भइरहेछ भने हामीले सम्पूर्ण सर्वस्व त्यसमा हाल्दैछौँ। राजनीति नै सर्वस्व होइन। आज तपाईँको एउटा मान्छे राम्रो डाक्टरकोमा सन्तुष्ट हुन्छ, पनि राजनीति नै खोज्छ। एउटा राम्रो इन्जिनियर त्यो पनि राजनीति। सबै मान्छे, तपाईँ हामी सबै व्यक्ति नेपालीहरू अलिकति लाइफमा आइसकेपछि राजनीतिबाट आफूलाई अभिमुखरित गर्न चाहन्छन्। भनेपछि कि अरू पेसा, व्यवसाय, अरू भूमिकाको स्थान छैन, हामीले त्यसको कदर गर्न जानेनौँ। त्यसै राजनीतिले एउटा बाटो लिन्छ, ठिक छ, त्यसले चाहिँ मुलुकका धेरै कुरा निर्णायक एउटा बाटो दिन्छ, तर समाजको गति आफ्नो बाटोमा जान दिनुपर्दछ।
हाम्रो समाज जुन अवस्थामा छ यतिखेर, एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा र 7 सालदेखिको यो समग्र परिस्थितिलाई एउटा कङ्क्रिट बनाउने एउटा चाहिँ परिस्थितिमा हुँदै गर्दाखेरि यो स्वाभाविक हो वा होइन?
राजनीति त व्यवस्था गरिदिने हो
जसरी मान्छेहरूले राजनीतिमा आफूलाई
होइन। केही कुराहरू अस्वाभाविक पनि आए,
जस्तै
जस्तो तपाईँको के भयो भन्दाखेरि कहिले यो हतपति मिल्ने कुरा हो। एउटा चाहिँ परम्परागत राज संस्था र चाहिँ तपाईँको राज संस्थै फ्याँक्छु भनेर बन्दुक बोकेर उग्र कम्युनिस्ट विचारको नाममा आन्दोलन गर्ने, विद्रोह गर्ने शक्तिका बिचमा पनि चाँडकाँट हुँदो रहेछ। हेर्नुहोस्, भने यसले के देखायो भन्दाखेरि तपाईँको खेलले कसले कसलाई कति, हामी कहाँ एउटा सबभन्दा गलत बाटोमा हामी के छौँ भनेदेखि सबै ओभर स्मार्ट हुन चाहन्छौँ, अर्कोलाई सँग खेल्ने पछार्न सक्छु भन्ने, तर आफै पछारिँदै गइरहेको चाहिँ थाहा भएन। इतिहास साँची छ, त्यो खेलको चाहिँ सबैभन्दा ठुलो शिकार त राज संस्था आफै भन्थ्यो होइन त। त्यसैले यी कुराहरू यो चाहिँ मलाई अस्वाभाविक कुरा हो। खेलिन्छ, खेलाउनु खेलाइन्छ, तर आफ्नै कस्टमा खेलिँदैन। कहिलेकाहीँ तपाईँको यो राजनीतिक गतिमा हामी कहाँ नमिल्दा कुरा कहिलेकाहीँ भन्छ नि, यो अङ्ग्रेजीको उदाहरण छ नि, यो पोलिटिक्समा चाहिँ नि त स्ट्रेन्ज बेड फेलो भन्छौँ हामी। हिजोसम्म मारामार गरिरहेका आजसँगै चाहिँ यात्रा गर्छन्, एउटै कोठामा बस्छन्। तपाईँको सम्झन सक्नुहुन्छ आजभन्दा चाहिँ तपाईँको 15 वर्ष अगाडि या 10 वर्ष अगाडि गिरिजाप्रसाद कोइराला र प्रचण्डले हात मिलाउनु भने तपाईँ सब कल्पना गर्न सक्छ त्यतिखेर परिस्थितिले लैजान्छ हो। त्यो चाहिँ सकारात्मक बाटोमा हिँड्यो भने राम्रो हो।
त्यो पनि गर्न सकिँदैन। र अहिले
तर हाम्रो चाहिँ के देखिन्छ भने तत्कालको हाम्रो लत पार्टीहरूको एउटा समस्या एक स्टेप वाला मात्रै छैन। हेर्नुहोस्, एउटा कदम चाहिँ चालिहाल्ने, दोस्रो कदम कहाँ राख्ने भन्ने कुराको ख्यालै नगर्ने। त्यसैले अघि मैले भनेको कुरा, संविधान सभा उसबाट आउँदाखेरि माओवादीहरू तपाईँको बन्दुक छोडेर आउँदाखेरि, सात दल तपाईँको चाहिँ त्यसरी आन्दोलन आउँदाखेरि एउटा पाइला मात्रै देखे संविधान सभाको चुनावसम्म। संविधान सभामा को पाइला टेकेपछि त्यो पाइला भाँसिन्छ भन्ने कुरा बुझ्नु पर्दैन। आज त्यो पाइला भाँसियो, फेरि संविधान सभाको चुनाव गर्नुपर्ने अवस्था आयो भनेपछि
त्यो भाँसिनुको कारण चाहिँ यो जुन अहिले हामी जुन राजनीतिक शक्ति सन्तुलन छ नि, त्यो शक्ति सन्तुलन चाहिँ यस्तो नतिजा आयो त्यसले कि दुवै पक्ष जित्ने अवस्था भएन, त्यसको कारणले यो लम्बिएको हो।
होइन, यो त अब खेलका कुराहरू भए होइन। तपाईँ हो अरूको दाँजोमा, धेरै देशको दाँजोमा हाम्रो सङ्कटकाल अत्यन्त सङ्क्रमणकाल अत्यन्त जटिल अवस्थाबाट गुज्रेको हो, दुईटा तिनवटा कारणले गर्दाखेरि। पहिलो कारण हाम्रो चाहिँ उसमा सङ्कट त्यो के अरे संविधान सभाको चुनाव गर्ने, संविधान बनाउने मात्रै थिएन, सँगै चाहिँ तपाईँको एउटा शक्तिले निर्माण गरेको सेना थियो, त्यसको व्यवस्थापन र त्यसको टुङ्गो लगाउनु पनि जरुरी थियो होइन।
चुनौतीपूर्ण थियो त्यतिखेर।
दोस्रो कुरा तपाईँको यो के अरे सङ्क्रमणको राजनीतिक मुद्दाहरू पनि जटिल मुद्दा थिए, जस्तो हामीले राज्यको पुनर्संरचना भनेका छौँ, गणतन्त्रको कुरा थियो होइन, धेरै यस जटिल कुरा थियो जुन नेपालले गएको 50-60 वर्ष चाहिँ नि जुन किसिमको राजनीतिको यात्रा सोचेको थियो नि, त्यसमा भोग्नु नपरेका समस्याहरू, संहिताको सवाल नेपालका नितान्त चाहिँ नयाँ कुरा थियो, संवेदनशील कुरा पनि थियो। भनेपछि राजनीतिक मुद्दाहरू पनि पहिलाभन्दा नयाँ प्रकार किसिमका र जटिल भएर आए, जसको व्यवस्थापन गर्न त्यति सहज थिएन। तेस्रो कुरा चाहिँ तपाईँ के भने त्यतिखेरको अहिले तपाईँले भनेको यहाँ जोडिन आउँदछ, संविधान सभाको बनोटमा शक्ति सन्तुलन अत्यन्तै चाहिँ अस्थिर शक्ति सन्तुलन बन्यो। तपाईँ अनुमान गर्नु, भारतमा तपाईँको 1947मा चुनाव त 1946मा भयो, भारत विभाजन हुनुभन्दा अगाडि। विभाजन भइसकेपछिको संविधान सभाको, भारतको संविधान सभामा 80% भन्दा बढी तत्कालीन भारतीय कङ्ग्रेसको चाहिँ मत थियो हेर्नुहोस्। तर 80%ले मात्रै सबै निर्णय गरे। त्यहाँ तपाईँको अम्बेडकर जस्तो कङ्ग्रेससँग चाहिँ असहमत हुने मान्छे पनि राखियो। त्यस्तै अर्कजना मुखर्जी भन्ने थिए, यो के भन्छ हिन्दू महासभाका चाहिँ नेता, जो चाहिँ भारतको त्यो बाटोको घोर विरोधी थिए, काङ्ग्रेससँग नेहरूसँग कहीँ कतै उनको मेल खाँदैन थियो। ती मानिस पनि चाहिन्छ भने फेरि त्यो त्यतिखेर कङ्ग्रेसले कै टिकटबाट लिएर लगिएको हो, उहाँहरू आफ्नो चाहिँ उसबाट जानुभएको होइन। भने संविधान निर्माण भनेको केवल एउटा बहुमतले बनाउने कुरा होइन। आज अहिले चुनावको बेला म सुन्दछु, कतिपय तपाईँ हामीले सुनिरहेको छौँ नि त, हामीलाई हाम्रो बहुमत नआएर संविधान नबनेको भन्छन्। बहुमत होइन, 2/3 बहुमत एउटा पार्टीले आएछ भने पनि त्यो पार्टीको 2/3 बहुमतमा नि आश्रित संविधान बन्न हुँदैन। संविधानको दायरा एउटा पार्टीको म्यान्डेटभन्दा फराकिलो हुनुपर्दछ होइन।
यहाँ त दौड भइरहेको छ, सुन्नुहोस् न, यसमा एउटा चाहिँ
त्यसकारण मैले यो सकिहाल्छु। त्यसकारण त्यो एउटा जटिल अवस्था थियो। एउटा सबैभन्दा ठुलो दल भनेर आएको चाहिँ नि को जनमत चाहिँ उसले 30% लिएर आयो पपुलर भोट। अब हाउसमा विभिन्न खेलमा उसको 40%सम्म सिट पुग्यो होइन। उसँग के भयो भन्दा उसले नाइ भन्न सक्ने चाहिँ भयो, हुन्छ भन्न सक्ने अवस्था भएन। अरू सबै एकातिर लागे, माओवादी बाहेक सबै एकातिर भए यसरी संविधान बनाउँदा म मान्दिनँ भन्दाखेरि त्यो संविधान बन्न सक्दैन थियो। त्यसै म बनाउँछु भन्दाखेरि उसले पनि सक्दैन थियो। भनेपछि त्यो खालको एउटा पनि हाम्रो लागि फ्याक्टर हो। तर तीसँगै डरलाग्दो कुरा म चाहिँ के कुरा एउटा भनौँ, राजनीति शास्त्रको अध्ययन गरेको नाताले के कुरा म यहाँ अलिक सचेत गराउन चाहन्छु भन्दाखेरि चुनावको बेलामा छौँ, कुनै पार्टीले अब चुनावमा त सम्भव छ नि त 2/3 भन्दा बढी मत ल्याउनु पनि सम्भव छ, तर 2/3 बहुमत कुनै पार्टीले ल्यायो भन्दैमा त्यही नै संविधान बनाउने चाहिँ नि आधार त्यही हो, त्यही अब अरू सबै पाखा लाग्यो भन्ने कुरा गलत हुन्छ।
अहिले जुन दौड भइरहेको छ नि, म तपाईँलाई सम्झाउँदै थिएँ कि यतिखेर त अब मैले या म सहितको शक्तिले, दुईटा फोर्सको लडाइँ न हो यो यतिखेर, म सहितको फोर्स शक्तिले चाहिँ केही न केही यो 2/3 चाहिँ पुर्याउनुपर्छ भन्ने खालको एउटा अभिव्यक्तिहरू दुवैतर्फबाट आइरहेका छन्। भनेपछि हामी अझै पनि सिरियस छैनौँ त्यसो भए।
चुनावको बेलामा दलहरूबाट यस्तो अभिव्यक्ति आउनु म त्यसलाई नकारात्मक मान्दिनँ, त्यो स्वाभाविक हो। अझ म त केही हदसम्म त नरमै भएका छन् दलहरू भन्न ठान्छु, किनभने अहिले 2/3 कसैले पनि भनिरहेको छैन कि बहुमत मात्रै भनिरहेको छन्, अथवा हाम्रो पार्टी पहिलो हुनुपर्छ भनिरहेको छन् होइन। जस्तो माओवादीले एकीकृत माओवादीले बहुमत भनिरहेको छ, काङ्ग्रेसले हाम्रो पार्टी फर्स्ट हुनुपर्छ भन्छ, एमाले पनि त्यो 2/3 बहुमत पनि कसैले दाबी गरिरहेको छैनन्। यो राम्रो पक्ष हो। तर कहिलेकाहीँ के तर्क पनि आइरहेको छ भन्दाखेरि बहुमतले पनि संविधान बनाउन पाउनुपर्छ भन्ने पनि तर्क आएको छ। त्यसैले त्यहाँ कहिलेकाहीँ चाहिँ अब यो ऊ हो। चुनावको यस्तो कुरा आउँदाखेरि मलाई चाहिँ यो आश्चर्य लाग्दैन। तर के होइन भने तपाईँले भने जस्तै हामीलाई संविधान सभाको निर्वाचन संविधानका बारेमा आफैमा रेफरेन्डम चाहिँ होइन।
फेरि त्यसमा नेगोसिएसन गर्नुपर्छ। हेर्नुहोस्, दलहरूले संविधान सभाभित्र बसेर फेरि सहमतिमा खोज्नुपर्छ, फेरि सम्झौताहरू गर्नुपर्दछ, अनि मात्रै त्यो संविधान निस्कन सक्दछ। त्यसले अघि भनेकै कुरामा दोहोरिन आउँदछ, संविधान सभा हामी चाहिँ इतिहास दोहोऱ्याउँदैछौँ कि इतिहासबाट सिक्दैछौँ? इतिहास त दोहोरियो होइन र? एकछिन तपाईँले सम्झनुहोस्, अरू धेरै कुरा बिर्सिदिनुहोस्, खालि के सम्झनुहोस् भने नेपालमा आन्दोलन भयो 62-63को संविधान सभाको चुनाव, त्यो आन्दोलनको लक्ष्य थियो संविधान सभाको चुनाव गर्ने, बिचमा संविधान सभाको बिर्सिदिनुहोस् त, भनेपछि इतिहास दोहोरियो होइन र?
फेरि हामी दोहोऱ्याइरहेका छौँ।
हामी ब्याक टु स्क्वायर भयौँ। 2064 साल चैत 26 कति गते चुनाव भएको?
28 गते
28 गते। 28 गते पूर्वको अवस्था होइन, 64 साल 28 चैत 28 पूर्वको अवस्थामा आज हामी छौँ। बिचका केही कुराहरू ऊ भए त्यतिका भनौँ न सेना समाजको कुरा टुङ्गेको छ। राजनीतिक रूपमा राजनीतिक सङ्क्रमण हेर्दाखेरि त हामी त्यहाँ छौँ भने इतिहासलाई हामीले त्यसरी दोहोऱ्याउँ, सामान्य इतिहास त्यसरी दोहोरिँदैन। भोलिको संविधान सभा कस्तो बन्छ, ठ्याक्कै पहिलाको जस्तो रिजल्ट हुन्छ भन्ने जरुरी छैन। नयाँ नयाँ किसिमका चाहिँ शक्तिहरू निर्माण भएको छ, नयाँ प्रयोगहरू परीक्षण गर्दैछौँ। नेपालको यो पटकको संविधान सभामा अर्को एउटा नयाँ प्रयोग हुँदैछ, पहिला थिएन। पहाडको जनजाति पार्टीलाई एकीकृत त्यतिखेर जनजाति पार्टी त आए, तर थोरै एकदमै सानो सङ्ख्यामा थिए मधेसको सन्दर्भको बाहेक। अब यसपालि अब अहिले अब यो भनौँ न सङ्घीय समाजवादी यो त्यो भनेर एउटा नयाँ खालको चाहिँ हुँदैछ होइन।
जनजातिहरू छुट्टै एउटा चाहिँ एकगट भएका छन्।
त्यही त यसले चाहिँ पहिलो पटक अहिले मलाई चाहिँ मधेसको सन्दर्भमा त्यो त्यति लागू हुँदैन। अहिले फेरि हामी समग्र नेपालको सन्दर्भमा आइडियोलोजी र आइडेन्टिटीको टेस्ट गर्दैछौँ। एउटा आइडियोलोजीले डिफ्रेन्ट आइडेन्टिटीलाई बोक्न सक्दै सक्दैन भन्ने टेस्ट हुँदैछ।
अब हामी अगाडि बढ्ने क्रममा यतिखेर चाहिँ आम नेपाली सर्वसाधारणको सोचाइ के देखिन्छ भन्दाखेरि उनीहरू त्यति धेरै उत्साही भएका छैनन् कि भन्ने आशंकाहरू छन्। त्यसका विभिन्न कारणहरू छन्, जस्तो पहिलो संविधान सभा असफल रहनु र त्यसपछि पछिल्लो चरणमा जुन चाँडै चाँडै राजनीतिक दलका नेतृत्ववर्गहरूको बोलीहरू फेरिरहनु, यस्ता विविध कारणले उनीहरू त्यति धेरै उत्साहित छैनन् जस्तो देखिन्छ। के राजनीतिबाट हेर्दाखेरि अहिले जुन खालका परिवर्तनहरू भइरहेका छन् त्यसबाट आम सर्वसाधारण निराश भइहाल्नुपर्ने अवस्था हो अथवा उनीहरू जुन किसिमबाट उत्साहित देखिएका छन् त्योभन्दा बढी उत्साहित हुनुपर्ने अवस्था थियो?
होइन, यसको दुवै पक्ष हुन सक्दछ। म अघि पनि मैले सुरुमै भने जस्तै हामी त्यति अनुसार निरुत्साहित भएर चाहिँ लाग्नुपर्ने अवस्था छैन।
तपाईँ आम नेपालीमा त्यो उत्साह देख्नुहुन्छ?
तर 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 म होइन, नेपाली यस्तो हुन्छ, जनताको उत्साह भर्ने काम त त्यो व्यक्ति आफैमा उत्साहित भएर आउने होइन, उत्साह भर्नु पर्दछ। तर उत्साह भर्नमा ढिलाइ भइरहेको छ, उत्साह भर्न सक्ने अवस्था भएको छैन। जस्तो अस्ति भर्खर भन्नु चुनाव अगाडि आइरहेको छ, अस्ति एक हप्ता त पर सारी यसको क्यालेन्डर होइन, उम्मेदवारी दर्ताको।
उम्मेदवारी दर्ताको
तर भनियो के भन्दाखेरि होइन, हामी सहमतिका लागि त्यो भन्दाखेरि सायद मान्छे अलिकति हुन्थ्यो। त्यो के भने हामीले भ्याइरहेका छैनौँ, उम्मेदवारको टुङ्गो लगाउन सकिरहेको। के गरेर बसिरहनु भएको थियो उहाँहरू त? चैतदेखि उहाँहरू चुनाव गर्ने भन्नुभयो होइन। चैत 1 गते जब खिलराज रेग्मीको सरकारलाई कार्यपालिकाको जिम्मा, खिलराजजीलाई जिम्मा सुम्पेदेखि त होइन, त्यो त गएको चैतदेखिको कुरा हो।
असारै भन्नुहुन्थ्यो नि उहाँहरू त, असारमै, गएको असारमै
यो गएको चैतदेखिको कुरा, गएको चैतदेखि कहिले हो त तयारी त? के तयारी भनेको तपाईँको चाहिँ त्यो मतदानको दिन मात्रै गर्ने हो र? तर यसले त्यसरी उत्साह भर्ने काम हुन सकेको छैन। अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि यो अब हामी कहाँ अलिकति तर्कहरू, हामी तर्क वितर्क धेरै गर्छौँ, किनभने सबै कुरा हाम्रा सबै कामहरू राजनीतिमा गएर अड्केको छ, केन्द्रित मात्रै अड्केकै छ। हेर्नुहोस्, राजनीतिले बाटो नलिन सक्दाखेरि धेरै मानिसहरूको धेरै कामका व्यवसायहरू पनि प्रभावित भएका छन्। त्यसले गर्दाखेरि पनि होइन के गर्छन् यिनीहरूले, कुरा मात्रै गर्ने फेरि चुनाव नहुने हो कि, फेरि सँगसँगै अब चुनावको बारेमा साँच्चैको सहमति निर्माण हुन सकेको छैन। अब 33 दलीय मोर्चा भन्नुहुन्छ, कति दल छन् त्यो बेग्लै कुरा होला, तर नेकपा माओवादी एक ढिक्का भएर चुनावमा भाग लिन भन्दाखेरि त्यसको परिणाम का बारेमा मानिसहरू
आशंका गरिरहेको,
आशंका गरिरहेका छन् के हुन्छ त भनेर। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा आउँछ, चुनाव हुन्छ कि हुँदैन, चुनाव हुन्छ, अझै पनि मान्छेमा चुनाव हुन्छ कि हुँदैन, चुनाव हुन्छ कि हुन्छ।
इमान्दारीपूर्वक पहल गर्नु पर्यो दलहरूले यो उत्साह जगाउनलाई, भर्नलाई।
त्यसैले अब के देख्यो भने पहल भन्दा पनि अब हामी अन्तिम टुङ्गोमै पुग्ने अवस्थामा मात्रै हुने, जुन दिन तपाईँको भोलि दर्ता गर्छन् अनि मात्रै अब त साँच्चै चुनाव हुन लाग्यो कि भनेर पत्याउनु पर्ने अवस्था आउँछ।
18
अर्को कुरा तपाईँको दुईवटा कारण मैले भने, एउटा कारण चाहिँ हामी यस्तो बेलामा संविधान सभाको दिन यसरी तोकिएको छ, चुनावको दिन यसरी तोकिएको छ कि नेपालको भूभागलाई हेर्दा जुन किसिमको क्लाइमेट फ्याक्टर छ त्यो हामी भित्तामा छौँ।
त्यहाँ एक दिन पनि तलमाथि गर्न सक्ने अवस्थामा छैन। माघ 4 भनेको कतिपय चाहिँ मङ्सिर 4 भनेको कतिपय चाहिँ हाम्रो उत्तरी क्षेत्रका मानिसहरू आफ्नो बस्तीबाट तल झर्छन्, हिमपात सुरु भइसक्छ, अलिकति बादल मडारिन थाल्यो भने त अरू थप ठाउँमा हिमपात हुन्छ। भनेपछि हामी यस्तो मार्जिनमा, यस्तो सङ्घारमा संविधान सभाको निर्वाचनको तिथि तोकेका छौँ कि प्रकृतिले साथ दिएन भने त्यो चुनाव चाहिँ त्यसै भनिन्छ, एउटा त्यो अवस्था छ। त्यसकारण नोमिनेसन गर्दैमा, उम्मेदवार म भएँ भने रमाउँदैमा, प्रचार गरेर हिँड्दैमा, खर्च वर्च गर्दैमा सबै कुरा टुङ्गिन्छ। त्यसको यो एउटा यथार्थ हो, क्लाइमेटिक कन्स्ट्रेन्ट मैले देखिरहेको छु। दोस्रो कुरा के हो भन्दाखेरि यो एकदम चाडबाडको बेला पनि हो। नेपाली आम भनौँ न, अब धार्मिक हिसाबबाट नहेरौँ, सामाजिक हिसाबबाट नेपाली र सांस्कृतिक हिसाबबाट नेपाली आम नेपालीले मनाउने चाड चाहिँ नि तिनवटा प्रमुख चाड त्यही बेलामा पर्छ, दसैँ, तिहार र छठ, होइन। अनि त्यतिखेर त्यो उम्मेदवारको चटारो होला त, प्रचारमा जाने, आफ्नो पछिमा भोटर तान्ने। अब कतिपय कार्यकर्ता होइन, उसको त चाडबाडले नै होइन, म परिवारसँग बसिरहेको छु, नातागोता छन्, इष्टमित्र छु भनेर ऊ अल्मलिन सक्दछ। नेकपा माओवादी समग्रमा इन्ट्याक्ट रहेर चुनावको बहिष्कारको कुरा गर्दाखेरि चाहिँ त्यो निकै चुनौतीपूर्ण हुन्छ।
अन्त्यमा आइरहँदाखेरि तपाईँ नेपाली जो सर्वसाधारण दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई राजनीतिको यो कोर्सका बारेमा जुन हामी अहिले चाहिँ भोगिरहेका छौँ, अगाडि बढाइरहेका छौँ, ठेलिरहेका छौँ भनौँ न, अब राम्रोसँग अगाडि त बढ्न सकेका छैन, त्यसका बारेमा के भन्न चाहनुहुन्छ?
दुईटा तिनवटा कुरा यसको महत्त्वपूर्ण छ। एउटा, हामी कोर्स नै अहिले राजनीतिक कोर्सबाट हामी बाहिर छौँ, राजनीतिको स्वाभाविक गतिमा हामी छैनौँ। यो तपाईँको मुलुकको प्रधान न्यायाधीशले कार्यपालिकाको नेतृत्व गरेको पनि राजनीतिक कोर्स होइन। यो एउटा तत्कालको लागि काम चलाऊ भनिएको 3 महिनासम्म ठिक थियो होला, 4 महिनासम्म ठिक थियो होला, 5 महिनासम्म ठिक थियो होला। यो चाहिँ त्यो लम्बिँदै जाने हो भनेदेखि त हामी त राजनीतिक कोर्सबाट बाहिर छौँ। त्यस कारण यो कोर्सलाई फेरि ट्र्याकमा राख्नका लागि चुनाव अनिवार्य, चुनाव बाहेक अर्को ल्याउन सक्दैन। मलाई विश्वास लाग्दैन यतिखेर फेरि विकल्प त राजनीतिको थुप्रै कुरा गरिन्छ, गोलमेज सम्मेलन सभाको पनि कुरा गरिएको छ, तर ती विकल्पले दिँदैन। अब नेपाली जनताको जनादेश पनि आवश्यक छ। त्यसैले मलाई लाग्दछ हामी सबै नेपाली यो कुरामा सहमत हुनुपर्दछ कि हामीले रोज्ने बेला आयो है, हाम्रो रोजाइलाई माथि प्रश्न गर्न भएन र हामीलाई रोज्न दिनु पर्यो। ठिक छ, बहिष्कार रोज्छन् बहिष्कार रोज्न दिउँ, पार्टी रोज्छन् पार्टी रोज्न दिउँ। त्यस कारण यो जनताको रोजाइमा विरोध ल्याउनु भएन, अवरोध ल्याउनु भएन, जनताको रोजाइलाई जान दिनु पर्यो। नम्बर 1 त्यो। यसले मात्रै राजनीतिको अघि भनेको हामीले प्रारम्भमा छलफल गऱ्यौँ, सङ्क्रमण टुङ्ग्याउने बाटो यही हो, राजनीतिलाई कोर्समा राख्ने बाटो यही हो र संविधान बनाउनेदेखि धेरै कुराहरू यसले दिन्छ भने। दोस्रो कुरा चाहिँ तपाईँको के आउँदछ भन्दाखेरि यो उसमा धेरै यो तर्कका कुराहरू मात्रै गरेर हुँदैन। राजनीतिमा सिद्धान्त मात्रै ठोकेर, सिद्धान्त जति पनि ठोक्न सकिन्छ हेर्नुहोस्, सिद्धान्त यस्तो हुन्छ कहिलेकाहीँ रौँ चिरा दर्शन भन्ने एउटा उखानै जस्तो बनिसकेको छ। सिद्धान्त रौँलाई पनि चिरिदिन्छ, जब कि रौँ त रौँ जस्तो भनेर भन्छौँ हामी, रौँलाई पनि चिरेर हेर्ने के त्यसै गरेर कुन ठिक कुन बेठिक भनेर होइन, प्रयोगले हेर्ने हो, प्रयोगबाट स्थापित गर्ने हो। प्रयोग भनेको जनताको अनुमति, जनताको सम्मतिबाट गर्ने प्रयोग हो। एउटा बन्द कोठाभित्र चाहिँ सिद्धान्त तय गरेर त्यसैको आधारमा सबै कुरा राम्रो हुन्छ भने त्यो त एउटा उपन्यासको कथा बन्ला होइन, एउटा चाहिँ एउटा भनौँ न एउटा या एउटा चाहिँ कथा र चाहिँ एउटा उजो मात्रै कहानीमा सीमित होला, तर त्यसले यथार्थलाई बोक्न सक्छै सक्दैन। यसो भन्दैमा मैले राजनीतिक दर्शन विचारधाराको लाई चाहिँ कम मूल्याङ्कन गरेको होइन। एउटा परिस्थितिमा हुन्छ, तपाईँले अघि मलाई राजनीति शास्त्रको कुरा, राजनीति शास्त्रले कहाँ भन्छ, राजनीति शास्त्रले सबै बाटो देखाउँदैन, र बाटो चाहिँ तपाईँको राजनीतिको यथार्थ धरातलबाट निस्कन्छ। त्यो धरातल यथार्थको बिचमा कति सन्तुलन कायम गर्ने, कति समझदारी कायम गर्ने भन्ने कुरा हो।
व्यवहारगत कुराहरू।
त्यसकारण मलाई लाग्दछ अहिलेको यो बाटोलाई अब रोक्दाखेरि हामी चाहिँ नि हामीले कल्पना नगरेको ठाउँमा पुग्न सक्दछौँ। 7 सालमा को परिवर्तनमा हामी बाहिर आश्रित थियौँ, त्यसैले त्यो सङ्क्रमण लामो भयो। 46 सालको परिवर्तन बेला हामी त्यति आश्रित थिएनौँ, त्यसको धेरै निर्णय नेपालको भूमिभित्र भएको थियो, त्यस कारण त्यो सङ्क्रमण चाँडै सकियो। त्यसले कति पार गर्यो के गर्यो त्यो आफ्नो ठाउँमा होला, तर आजको सङ्क्रमण अहिलेको 62-63को आन्दोलन यो प्रक्रियामा आउँदाखेरिको हामीले धेरै बाहिर चाहिँ नि यसको प्याकेजै बाहिर बनाएर आयौँ होइन। अनि त्यसपछि यो सङ्क्रमण जति लम्बिन्छ त्यो खेलाडीले खेलिरहन्छ। त्यस कारण यदि कोही मान्छे साँच्चै राष्ट्रवादी भएर यो बरु विदेशीको पनि थप प्रयोगशालामा बन्न रोक्ने हो भनेदेखि चाँडै सङ्क्रमण सक्नुपर्छ। सङ्क्रमण सक्ने बाटो चाहिँ अहिले तत्कालको लागि संविधान सभाको निर्वाचन नै हो। त्यो मात्रै अन्तिम कुरा होइन, त्यो बाहेक पनि दलहरूका बिचमा छलफल भइरहनु पर्दछ। ठिक छ, त्यसलाई गोलमेज सम्मेलन, गोलमेज सभा भन्नुहोस्, संविधानका कतिपय विवादित मुद्दाहरूलाई संविधान सभाभन्दा बाहिर पनि एउटा सहयोगी मञ्चका रूपमा प्रयोग गरेर त्यहाँ चाहिँ तपाईँको व्यापक रूपमा छलफल गरेर संविधान सभामा त एउटा अनुमोदनको लागि त्यसको वैधानिक तर्कलाई लैजान सकिन्छ। एक्चुअल होमवर्क त संविधान सभा बाहिर हुनुपर्दछ।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अलिकति हामीले यो पछिल्लो सङ्क्रमणलाई बुझाउने बुझ्ने प्रयत्न गरौँ, त्यसका लागि धन्यवाद दिन्छु।
धन्यवाद, तपाईँले मलाई यो अवसर दिनुभयो। आफूले देखेको कुरा, आफूले अनुभव गरेको कुरा मैले राख्न पाएँ। धन्यवाद यहाँलाई पनि।